आज म तपाईहरुलाई भर्खर बिरामी भएपछि गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। यो भनेको सिटेड क्याट काउ पोज हो, बसेर गर्ने मिथिला मार्जरी योगासना भनिन्छ। त्यसपछि तपाईहरुले नेक रोटेसन पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले सोल्डर रोटेसन पनि गर्न सक्नुहुनेछ। त्यसै बसी बसी ट्विस्ट, शरीरलाई ट्विस्ट गराउन सक्नुहुनेछ, मर्काउन सक्नुहुनेछ। त्यसपछि तपाईहरुले हातलाई चाहिँ माथि लिएर एकदम सास लिन सक्नुहुनेछ। त्यसपछि गरुड आसना पनि गर्न सक्नुहुनेछ, बसेर गर्ने, यो पनि धेरै राम्रो हुनेछ। त्यसपछि तपाईहरुले सोल्डर स्ट्रेच गर्न सक्नुहुनेछ, यो पनि एक राम्रो हुन्छ। त्यसपछि तपाईहरुले बटरफ्लाई पोज पनि गर्न सक्नुहुनेछ, यो पनि धेरै राम्रो हुन्छ। क्याट काउ पोज तर बसेर पनि अथवा यसरी यो चाहिँ बालासना हो, सिरानीमा गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले अधोमुख वीरासना पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यसलाई सुप्त बद्धकोण आसना पनि गर्न सक्नुहुनेछ। त्यसपछि फेरि यसलाई भनिन्छ सोल्डर स्ट्यान्ड पोज अथवा सर्वाङ्ग आसना पनि भनेर भनिन्छ। त्यसै गरेर फेरि यसलाई भनिन्छ विपरीत योग करणी पनि भनिन्छ। यसलाई भनिन्छ सुप्त गरुड आसना पनि गर्न सक्नुहुनेछ। त्यसपछि सुप्त वक्रासन गर्नुहोस् र प्राणायामहरूमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भने अनुलोम विलोम गर्नुहोस् र अर्कोमा चाहिँ तपाईँहरूले बिस्तारै भस्त्रिका पनि गर्न सक्नुहुनेछ र लास्टमा चाहिँ भ्रामरी पनि गर्न सक्नुहुनेछ, एकदम राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईँहरूलाई भर्खर बिमारी भएपछि गर्ने योगको बारेमा भिडियो तयार गरेको छु। त्यसकारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँहरूलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले यो भिडियोबाट भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। अब म तपाईँहरूले बिस्तारै अब मैले तपाईँहरूलाई विभिन्न किसिमका सिगान बगेको बेलामा, रुगा लागेको बेलामा, ज्वरो आएको बेलामा, घाँटी दुखेको बेलामा विभिन्न श्रृङ्खलाहरू गराउँदै आएको छु यो हप्ताभरिमा। र अब बिरामी भर्खर भर्खर सकिएको छ, अब के योगासनहरू गर्ने त भन्दा सिम्पल योगासनहरू गर्ने, खानपानमा ध्यान दिने, पिरो अमिलो टर्रो बढी नखाने, सिम्पल सादा खानेहरू खाने, शरीरलाई चाहिँ रेस्ट प्रशस्त मात्रामा यो कोकोनट वाटर, त्यस्तै गरी पानीहरू हैन राम्रोसँग खाने, शरीरलाई चाहिँ धेरै लामो समयसम्म उभिने अथवा लामो समयसम्म बस्ने त्यस्तो नगराउने, के हल्का हल्का शरीरलाई व्यायाम पनि गर्ने, वाकहरू पनि गर्ने, शरीरलाई चाहिँ फ्रेस राख्ने, रिजुभिनेट बनाउनको लागि चाहिँ फ्रेसनेस राख्ने। र त्यसपछि तपाईँले खानपानमा पनि धेरै धेरै खाना नखाने, ठिक्क ठिक्क थोर थोर, किन भन्दा भर्खर बिमारी भएर ठिक भएको बेलामा चाहिँ के खाम के खाम जस्तो पनि लाग्छ, मिठो पनि हुन्छ धेरै खाना, त्यही भएर मिठो भयो भनेर धेरै पनि खाना नखाने, चिनीहरू टोटल्ली बहिष्कार गरिदिने। त्यसपछि तपाईँहरूले सात्विक फुडहरूमा चाहिँ बढी जोड दिने गर्नुहोला। र त्यसपछि तपाईँहरूलाई टाइम छ, फुर्सद छ भने योग साधनामा पनि लाग्न सक्नुहुनेछ। अब योग साधनाको लागि चाहिँ तपाईँहरूले सिम्पल सिम्पल योगासनहरू गर्न सक्नुहुनेछ। पहिलो योगासनमा तपाईँहरूले बसेर गर्ने यो मिथिला मार्जरी योगासना गर्न सक्नुहुन्छ। सास लिँदै मानुस्, सास फाल्दै जानुहोस् तल, सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्, सास लिँदै माथि जानुहोस्, सास फाल्दै चाहिँ तल राखिदिनुहोस्, सास लिँदै चाहिँ माथि जानुहोस्, सास फाल्दै चाहिँ तल राख्नुहोस्, यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले नेक रोटेसन पनि गर्नुहोला। नेक रोटेसनको लागि चाहिँ यो घाँटीलाई यसरी टक्क गोलो गोलो सर्कल घुमाउन सक्नुहुनेछ। यसले पनि यसलाई भनिन्छ जिह्वा सञ्चालन आसना पनि भनेर भनिन्छ। यसलाई पनि क्लकवाइज र एन्टी क्लक बिस्तारै अब कति सक्नुहुन्छ, तपाईँको लचकता कति छ, थकित कति हुनुभएको छ, बिरामीले तपाईँलाई कतिको गलाएको छ, त्यसमा पनि भर पर्ने हुन्छ। तपाईँले त्यही अनुसार म्यानेज गरेर आफ्नो शरीरलाई चाहिँ योगा साधनामा लैजानु होला। त्यसपछि बिस्तारै यो काँधहरू पनि हल्लाउन सक्नुहुनेछ सर्भाइकलबाट बच्नको लागि र लचकता बढाउनको लागि पनि। कुमहरूमा चाहिँ दुख्ने पनि हुनसक्छ यो बिरामी भएको बेलामा, त्यही भएर चाहिँ यी चिजहरूलाई चाहिँ रिल्याक्सेसन गर्नको लागि क्लकवाइज र एन्टी क्लकवाइज 5-5 चोटि गरिदिनु होला। त्यसपछि तपाईँहरूले बसी बसी शरीरलाई ट्विस्ट गराउनु होला। ट्विस्टेड योगा आसना पनि एकदमै राम्रा हुने गर्दछन् शरीरबाट डिटोक्सिफिकेसन गर्नको लागि, रिजोमिनेट गर्नको लागि। र बिस्तारै फेरि तपाईँहरूले अर्को आसनामा पनि केन्द्रित गर्न सक्नुहुनेछ बिस्तारै बिस्तारै। र बिस्तारै हात माथि लिएर फेरि चेस्ट ओपन गराउने हो भने तपाईँको अक्सिजन, यो बेलामा चाहिँ हाम्रो शरीरमा प्राणवायुको बढी जरुरत हुन्छ, त्यही भएर शरीरमा प्राणवायुलाई उजागर गर्नको लागि एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँहरूले सिटेड गरुडासना पनि गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुन्छ सिटेड गरुडासना। र बिस्तारै अर्को हात पनि साइडमा गराउनु होला। सास लिनुहोस्, सास फाल्नुहोस्। बिस्तारै अगाडि पनि झुक्न सक्नुहुनेछ यसरी सक्नुहुन्छ भने। बिस्तारै फेरि सोल्डर स्ट्रेच पनि गर्न सक्नुहुनेछ। हातलाई यसरी ट्याक्क यसरी राखेर सोल्डर स्ट्रेच पनि गर्न सक्नुहुनेछ, एकदम शरीरको लागि राम्रो हुनेछ। बिस्तारै गर्नुहोला। स्थिरम सुखम आसनम, जति तपाईँहरूले स्थिर तरिकाले गर्नुहुन्छ त्यति तपाईँहरूको शरीरलाई राम्रो हुन्छ र अक्सिजनको साथमा गर्नुहोला। सास लिने सास फाल्ने काम चाहिँ गर्नुहोला। अक्सिजनले चाहिँ थकाइ हुनबाट बचाउँछ हाम्रो शरीरलाई र काम पनि राम्रोसँग हुने गर्छ। त्यसपछि तपाईँहरूले बिस्तारै बटरफ्लाई पोज गर्न सक्नुहुनेछ। यो बद्धकोणासना पनि हिप ओपनिङको लागि, टेन्सन रिलिजको लागि एकदमै राम्रो हुन्छ, शरीरमा ब्यालेन्स राख्नको लागि। र स्पेसल महिलाहरूको लागि त यो धेरै राम्रो योगासना हो। तपाईँहरूले महिलाहरूलाई केही समस्याहरू छ भने यो योगासना पनि तपाईँहरूले आफ्नो योगासनामा समावेश गर्न सक्नुहुनेछ। र बिस्तारै बिस्तारै तपाईँहरूले बटरफ्लाई पोज गरिसकेपछि बद्धकोणासना एकछिन त्यत्तिकै नचलाइकन राख्नुहोस् र फेरि अगाडि बद्धकोणासनामा अगाडि झुक्न सक्नुहुनेछ। अगाडि झुक्ने आसनाहरूले वैराग्य भाव, हाम्रो शरीरको वैराग्य भाव इम्प्रुभमेन्ट हुने गर्दछन्। र बिस्तारै क्याट काउ पोज, बितिला मार्जरी योगासना गर्न सक्नुहुनेछ। यसमा टेबल टप पोजिसनमा बसेर, अघि चाहिँ मैले सिटेड बसेर गर्ने गरेको थिएँ भने अहिले चाहिँ एउटा टेबल टपमा बसेर चाहिँ गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो शरीरलाई एकदम राम्रोसँग रिल्याक्स, अगाडिको पछाडिको दुवै साइडको चाहिँ मसाज हुने गर्दछ। र बालासना यसपछि तपाईँहरूले गर्नुहोला बालासना, चाइल्ड पोज अथवा बालासनाले पनि हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि, भेगस नर्भको लागि र स्पेसल्ली शरीरलाई चाहिँ पुनर्ताजगी दिनको लागि, रिजोभिनेटको लागि एकदम राम्रो हुने गर्छ। त्यसमा चाहिँ तपाईँहरूलाई असजिलो भयो भने एउटा सिरानी लिएर सिरानीमाथि पनि यसो टाउको राखेर चाहिँ बस्न सक्नुहुनेछ। जसरी पनि शरीरलाई चाहिँ रिल्याक्सेसन गराउने न हो, आराम दिनको लागि। अहिलेको टाइममा चाहिँ आराम दिनको लागि अनेक उपायहरू अपनाएका हुन्छौँ, तर त्यही आराम अथवा सुख चाहिँ पाउँदैनौँ, तर पैसा कमाउँछौँ। त्यही कारणले गर्दा सुख भनेकै हाम्रो शरीरको लागि स्थिरम सुखम आसनम र हामी ह्याप्पिनेस भनेकै त्यही हो। र अब बिस्तारै फेरि तपाईँहरूले अर्को योगासनामा अधोमुख वीरासना पनि गर्न सक्नुहुनेछ। अगाडि फर्केर वीरासनालाई जोड दिनुहोला, हात तनक्क तन्काएर पनि। अब बिस्तारै तनक्क तन्काइदिनु होला बिस्तारै। अब बिस्तारै बिस्तारै तपाईँहरूले यो अधोमुख वीरासनाबाट फेरि अर्को योगासनातर्फ गर्नुहोला। अब बिस्तारै तपाईँहरू धराट आसनामा अथवा सुत्ने आसनामा जानुहोस् र बिस्तारै बद्ध कोणासना, सुप्त बद्ध कोणासना सुतेर गर्ने बटरफ्लाई पोज गर्न सक्नुहुनेछ। धेरै राम्रो हुन्छ, चेस्ट ओपनिङको लागि पनि राम्रो हुन्छ, एक्जामिनेसनको लागि पनि राम्रो हुन्छ, हाम्रो सकारात्मक सोचको चिन्तनको लागि पनि यो राम्रो योगासना पर्दछ। र बिस्तारै यसमा चाहिँ एकछिन रिल्याक्सेसन गरिदिनुहोस्। र बिस्तारै अब फेरि अर्को योगासनामा तपाईँहरूले सर्वाङ्गासना गर्न सक्नुहुनेछ। तर मैले योभन्दा पहिला चाहिँ विदाउट सपोर्टेड देखाएको थिएँ भने आज चाहिँ सपोर्टेड गरिदिनु होला, हिल पछाडि राखिदिनु होला, खुट्टा तनक्क सिधा तन्काउनु होला। त्यसपछि 13मा चाहिँ विपरीतकरणी योगासना पनि गर्न सक्नुहुनेछ। यो पनि थकित भएको बेलामा एकदम राम्रो हुने गर्छ। र बिस्तारै तपाईँहरूले गरुड आसना पनि, सुप्त गरुड आसना पनि ट्विस्टेड गराइदिन सक्नुहुनेछ यसरी। यस्ता धेरै उदाहरणहरू पनि देखिएका छन्। बिस्तारै बिस्तारै ट्विस्ट यताउता गरिदिनुहोस् र बिस्तारै यो चाहिँ अर्को योगासना पनि केन्द्रित गरौँ। सुप्त बद्ध विक्रासन, वक्रासन पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस्, सास फाल्दै 1 3 hold 2 3 4 5 6, inhaling 1 2 3 र फेरि रिलिज गरिदिनुहोस्। बिस्तारै त्यही कुरा चाहिँ फेरि अर्को पटक अर्को पटक गरेर रिपिट गरिएको गर्न सक्नुहुनेछ। अब बिस्तारै शवासनामा रिल्याक्सेसन गरिदिनुहोस् र बिस्तारै तपाईँहरूले प्राणायामतिर प्राण प्लस यम भनेको हाम्रो शरीरमा भएको चाहिँ प्राण वायुलाई चाहिँ इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। त्यो गर्ने लास्टमा गरिसकेपछि मैले योभन्दा पहिला पनि धेरै भिडियोहरू राखिसकेको छु शवासनाको बारेमा। बिस्तारै र बिस्तारै अर्को अनुलोम विलोम अथवा विष्णु मुद्रामा राखेर, चिन मुद्रा राखेर अनुलोम विलोम पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस्, देब्रेबाट सास फाल्नुहोस्, दाहिनेबाट, दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट ल्याउने भइसकेपछि यसलाई भनिन्छ अनुलोम विलोम प्राणायाम भनेर भनिन्छ। र बिस्तारै फेरि अर्को प्राणायाम पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले भास्त्रिका प्राणायाम, फोर्सफुल्ली सास लिने, सास फालिदिने, टोटल्ली चेस्टको एरियामा फोकस गरेर पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले भास्त्रिका पनि गर्न सक्नुहुन्छ। फोर्सफुल्ली सास लिने, सास फाल्ने गरेर चेस्ट एरियामा फोकस गरिदिनु होला। त्यसपछि तपाईँले भ्रामरी गर्न सक्नुहुनेछ। सास लिने, सास फाल्दा चाहिँ बिस्तारै। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू लम्बिने अथवा पस्कने अपेक्षा गर्दै आज म यो भिडियोबाट यहीँ बन्द हुन चाहन्छु भन्दै हातमा चाहिँ तातो धर्नुहोस् र नमस्कार नमस्कार, bye bye yogis, have a nice way day, bye bye. र तपाईँ जतिजना हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरेर सहयोग गर्ने हुन म विनम्र अनुरोध गर्दछु।